When it feels scary to jump, that is exactly when you jump. Otherwise you end up staying in the same place your whole life. Bravery is not the absence of fear. Bravery is feeling fear and moving forward anyway. Don't ever let someone tell you you can't do something. If you got a dream, you got to protect it. People can't do something themselves.
नमस्कार, म पुण्य गौतम।
दुश्मन से अगर फायदा हो तो उसको अपना दोस्त बना लो। तुम्हें बोला था ना, तुम्हारे धंधे का उसूल है, उसूल है कि नहीं?
पल शाहजी प्रतिवादी हुनुहुन्छ। यो सरकारले लड्ने मुद्दा। रबि लामिछानेजीको पनि वरिपरि त कुनै बौद्धिक परेनन्। त्यो अहिले जो चर्चामा हुनुहुन्छ 6.5 फिट अग्लो दबङ मान्छे सर्वेन्द्र खनाललाई भोट हालेनन्। छोरा र श्रीमतीले नेपाली नागरिकता अहिलेसम्म लिनु भएको छैन, स्वर्णिम वाग्लेको अवस्था आयो। 64मा आए जस्तै गडगडाएर आएको एउटा खरे हेरेर भविष्यको समुद्र यही हो भनेर सोच्नु भुल हुनेछ। जो विशेष अदालतको पनि न्यायाधीश हुनुहुन्थ्यो, त्यसै गरी पूर्व सचिव तुलसी सिटौलाले पनि के भन्नुभएको छ भने नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनसँग सालनाल जोडिएको भनिएको ठेकदार कम्पनीको नेपाली एजेन्टलाई दिनु यो संवेदनशील र गहिरो कुरा हो।
तपाईँको यो प्रतिष्ठित फोरके टिभीबाट म के भन्न चाहन्छु प्रधानमन्त्रीलाई भने तपाईँले त्यो इन्भोइस नम्बर ल्याउने परिपाटी नै खारेज गर्नुहोस्।
हजुरले चाहिँ के लेखिदिनु हो?
प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द।
लोकेन्द्र बहादुर चन्द। यसलाई एउटा इतिहासको विलक्षण क्षण सम्झिनुपर्छ। सायद हजुरलाई पूर्वाभास हो, यसलाई इन्टरप्रिटेसन गर्नुहुन्छ।
20-25 वर्ष अगाडि म इङ्ल्यान्डमा पिएचडी गर्ने बेलामा पनि त्यहाँ थुप्रै अरू देशको साउथ एसियाका मान्छेहरू चाहिँ भेटेको थिएँ।
हजुर।
किसी से डरना नहीं जिंदगी में, हमें यही बताया गया है। मार के आना, मार खा के नहीं, बचपन से सिखाया गया है।
चिन्ता छ। नमस्कार, म पुण्य गौतम।
मुश्किलें दोस्त और दुश्मन की पहचान करा देती हैं। बहादुर और बुजदिल साफ नजर आ जाते हैं।